नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, इरान र अमेरिका बीचको युद्धमा स्ट्रेट अफ हर्मुज यति बेला त्यो केन्द्रमा रहेको छ। इरानले अमेरिका विरुद्ध एउटा हतियारको रूपमा प्रयोग गरिराखेको इरानमाथि आरोप लागिराखेको छ भने पछिल्लो समय अमेरिकाले पनि अब फेरि त्यही स्ट्रेट अफ हर्मुजमै अवरोध सिर्जना गर्ने भनेर पनि बताइराखेको छ। यो अवस्थामा पाकिस्तानमा भएको वार्ता जस मार्फत इरान र अमेरिका बीच जुन युद्ध विराम थियो त्यसलाई स्थायी शान्तिमा परिणत गर्ने भनेर जुन अपेक्षा राखिएको थियो त्यो पनि सफल हुन नसकिराखेको अवस्थामा अब मध्यपूर्वमा चलिराखेको यो अशान्तिले विश्व अर्थतन्त्रमा नेपालमा पार्न सक्ने सम्भावित प्रभाव र अहिले जे चलिराखेको छ इरान र अमेरिकाले जसरी युद्धलाई अगाडि बढाइराखेका छन् त्यो अन्तर्राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय मान्यता अनुकूल छ छैन, यिनी विषयमा पनि आज हामी केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ डाक्टर दिनेश भट्टराईलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिले चाहिँ इरान अमेरिकाको यो युद्धमा चाहिँ त्यो केन्द्रमा स्ट्रेट अफ हर्मुज छ। दुवैले चाहिँ पहिला युद्ध विराममा पनि त्यही खुलाउनको लागि अमेरिकाले आग्रह गरिराखेका थियो, इरानले मानेन र अहिले फेरि ऊ आफैले अब त्यो स्ट्रेट अफ हर्मुज खुलाउनको लागि स्ट्रेट अफ हर्मुज बन्द गर्ने भन्ने यो भाष्यसहित अमेरिका अगाडि बढिराखेको छ। यो के हो, कसरी बुझ्ने यसलाई?
ठिक ठिक छ मदनजी, सबभन्दा पहिले आज वर्षारम्भको पहिलो दिन, नयाँ वर्षको हार्दिक शुभकामना र तपाईँ मार्फत न्यूज 24 परिवार र समस्त दर्शक सबैलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना। अनि अहिले इरानमा भइरहेको युद्ध, अमेरिका र इजरायलले गरेको युद्धको बारेमा कुरा गर्नुभयो। स्ट्रेट अफ हर्मुजको चाहिँ कुरा आयो। हो, स्ट्रेट अफ हर्मुजको ग्लोबल सप्लाइजको करिब 20% त्यहाँबाट पास हुन्छ र एसियामा आउने चाहिँ इन्धन त त्यसको 80-90% नै चाहिँ त्यही भएर आउँछ। त्यसैले यसको असर चाहिँ एसियन मुलुकहरूलाई चाहिँ अलि व्यापक रूपमै पर्छ। र तपाईँले पाकिस्तानमा भएको वार्ताको पनि कुरा गर्नुभयो होइन। यो फेब्रुअरी 28मा अमेरिका इजरायलबाट चाहिँ आक्रमण सुरु भयो होइन। अनि यो आक्रमण सुरु भएपछि अहिले चाहिँ 40 दिन बढी भइसके होइन। यो उसमा यो बिचमा यी दिनहरूमा कसले कति नोक्सान बेहोर्यो, कसले के गर्यो भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ होइन। र यो जुन आइरहेछ नि बन्द नाकाबन्दी गर्ने भन्ने कुराहरू, अमेरिकाको राष्ट्रपतिले नाकाबन्दी गर्ने कुरा गर्नुभएको छ स्ट्रेट अफ हर्मुजमा, त्यसलाई बन्द गरिदिने। उहाँले त चाहिँ अब टुनाइट यो एउटा सभ्यता आज चाहिँ यो आज राति चाहिँ खतम हुँदैछ पनि भन्नुभएको थियो होइन। तर के भने त्यो भन्दै गर्दाखेरि पनि त्यो अगाडि त गएन नि त होइन।
त्यो अभिव्यक्ति चाहिँ
त्यही भएर त्यो सभ्यता चाहिँ म आउँदैछु, सभ्यता त्यसरी चाहिँ अब खतम गरिदिन्छु भन्ने कुरामा चाहिँ अगाडि गएन। तर त्यो भनिराख्दाखेरि के भन्दाखेरि मिडल इस्टको चाहिँ जुन समस्या हो त्यसको गहिराइमा नगइकन यो जुन एटेन्सन ग्र्याबिङ चाहिँ न्युजहरू जुन छन् नि त्यसमा मात्रै ध्यान दिएर चाहिँ अलि नपुग्ला कि अलि गहिरो उसमा जानुपर्छ।
अहिले चाहिँ जुन युद्ध चल्यो नि, अहिले अब हतियारको रूपमा त स्ट्रेट अफ हर्मुज चर्चामा छ, तर फेब्रुअरी 28मा चाहिँ इजरायल र अमेरिकाले आक्रमण गर्दै गर्दाखेरि त्यति बेला उनीहरू रेजिम चेन्ज, अहिले जे छ त्यसलाई चाहिँ हटाउने भन्ने एउटा घोषित लक्ष्य जस्तो त्यो, पछि त्यो मिसाइल कार्यक्रमलाई बन्द गर्ने, न्युक्लियरको कुरा पनि आयो, पछि उसको जुन त्यो एक्सिस अफ रेजिस्टेन्स भन्ने छ, उनीहरू एक्सिस अफ रेजिस्टेन्स भन्छन्, उनीहरूको फरक छ, त्यसलाई पनि एउटा डिसमेन्टल गर्नुपर्ने लगायतका कुराहरू जुन आए नि, त्यति बेला गरिएको घोषणा र आजको यथार्थ चाहिँ झन्डै झन्डै 40 दिन पार हुँदै गर्दाखेरि स्थिति कहाँनिर आइपुगेको छ?
हेर्नु, यो कुरा गरिराख्दाखेरि हामी अलि ब्याक पनि जानुपर्छ, 2014-15 तिरको पनि जानुपर्छ। मध्यपूर्वको समस्या भनेको चाहिँ पुरानो हो होइन।
त्यहाँ हामीले चाहिँ हामी विद्यार्थी छँदैदेखि चाहिँ मध्यपूर्वको समस्या, इजरायल प्यालेस्टाइनको समस्या, यो सब बुझ्दै आएको हो, मतलब सुन्दै आएको हो। साथै अहिले त्यहाँ चाहिँ मेन समस्या के भन्दाखेरि इरानले चाहिँ आणविक हतियार चाहिँ बनाउँदैछ, त्यो हतियार बनाउन चाहिँ पाउँदैनस् भन्ने कुराहरू र अहिलेको चाहिँ फेरि यो कुटनीति अथवा चाहिँ हाम्रो अहिले अमेरिकाको राष्ट्रपतिले जुन सोसल ट्रुथ मार्फत चाहिँ आफ्नो कुटनीति चाहिँ सञ्चालन गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि अलि बढी यसले एटेन्सन पाएको हो। जस्तै 2015तिर नै हुनुपर्छ प्रेसिडेन्ट बाराक ओबामाको पालामा JCPOA भन्ने joint comprehensive action plan of action, त्यो न्युक्लियर इरानले न्युक्लियर चाहिँ वेपन अगाडि नबढाउने अनि हामीले चाहिँ यसलाई बिस्तारै चाहिँ अब त्यसको प्रगति हेर्दै गएर हामीले पनि स्याङ्सन नगर्ने भन्ने त्यसरी गएको थियो। त्यसमा रुस पनि थियो, चिन पनि थियो, होइन, अमेरिका सबैलाई चाहिँ गरेर अब त्यसको पछाडि कति चाहिँ ब्याक च्यानल डिप्लोमेसीहरू भएका थिए, कति चाहिँ अभ्यासहरू भएका थिए। अब त्यो त्यत्तिकै त आउँदैन नि। अहिले सोसल ट्रुथमा अब पोस्ट गर्दैमा सबै चाहिँ म यसो गर्छु भनेर एक्लै गर्न त सकिँदैन नि। तपाईँको युरोपले अहिले नेटोले के भनिरहेछ भन्दाखेरि यो हाम्रो लडाइँ होइन भनेर चाहिँ उनीहरू चाहिँ अलग्गिया छन्, टाढिया छन्। त्यसैले मेन चाहिँ अब इरान चाहिँ त्यस क्षेत्रको एउटा मिडल पावर, अब एउटा रिजनल पावर हो इरान। अनि इरानको पोलिसी के छ भन्दाखेरि टोटल डिस्ट्रक्सन अफ इजरायल भन्छ इरानले। अनि उसले पनि अब त्यस्तै गर्न एकले अर्कालाई चाहिँ निमिटान्नै पार्छौँ भन्न खोजेर अनि त्यसरी त भएन नि त। अनि चाहिँ त्यसैले अहिलेको समस्या भने त्यो इजरायलको चाहिँ जुन राष्ट्रपति प्रधानमन्त्रीले अमेरिकाको राष्ट्रपतिलाई कन्भिन्स गर्नुभयो, सँगसँगै यिनीहरूले चाहिँ आक्रमण गरे इरानमाथि। रेजिम चेन्जको तपाईँले कुरा गर्नुभयो, रेजिम चेन्ज त अब सुप्रिम लिडर सर्वोच्च नेता मारिए, सर्वोच्च नेता मारिँदाखेरि पनि चाहिँ इरानमा त त्यो रेजिम चेन्ज त भएन नि त। अनि उनीहरूले अर्को नेता छाने, अनि त्यसपछि फेरि अर्को चाहिँ एकदम स्ट्रेटेजिस्ट कसलाई पनि लिली जरुन के भन्नेलाई चाहिँ पनि मारिदियो, होइन, लारिजानी, होइन।
लारिजानी भनेर।
त्यसैले त्यस अगाडि चाहिँ सुलेमानी भनेर उहाँ इराकको बगदादमै मारिदियो भने यो मान्छे मारेर उता चेन्ज त हुँदो रहेनछ, रेजिम चेन्ज त हुँदो रहेनछ।
जर्नललाई मार्यो।
त्यसैले अमेरिकालाई पनि अलि अप्ठ्यारो छ एक्लै गर्न। हुन त हेर्नुहोस्, यो भनिराख्दाखेरि अमेरिकाका मिलिट्री बेस, सैनिक चाहिँ जुन आधार हुन् नि मिलिट्री बेस 750देखि 800सम्म छन्। त्यो चाहिँ तपाईँको 70-80 मुलुकमा चाहिँ फैलिएको छ, होइन। अब यो ठुलो भू राजनीतिक केसमा चाहिँ चलखेल देखिन्छ। यो अमेरिका र इजरायलले यसमा आक्रमण गर्नु ठुलो चलखेल देखिन्छ।
मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ? बाहिर हामीलाई अहिले संसारलाई जे बताइएको छ नि, चाहे त्यो न्युक्लियरको कुरामा होस्, मिसाइलको कुरामा होस्, वा यिनै कुरा हुन् कि अरू केही कारणले गर्दाखेरि यो भइराख्यो?
होइन, दुश्मनी होइन, त्यो यो त देखिएको चाहिँ कुरा भइहाल्यो। अमेरिका इजरायल र इरानको दुश्मनी भने नि एकले अर्कालाई चाहिँ अब
निमिट्यान नै पार्ने।
त्यो त्यो नक्साबाटै हटाइदिने, होइन। अब जस्तै इरानको राष्ट्रपतिले कुनै समयमा भनेका थिए होलोकास्ट भएकै छैन। अब होलोकास्टमा त्यत्रो जीवहरू मारिए, होलोकास्ट भएको छैन भन्छ उसले। अब अनि चाहिँ इरानको चाहिँ रणनीति के भन्दाखेरि इजरायललाई चाहिँ एकदम नक्साबाटै हटाउने भन्छ। अनि एक्सेस अफ रेसिस्टेन्स भनेर त्यसको नेतृत्व इरानले नै गरेको छ। त्यो एक्सेस अफ रेसिस्टेन्समा एकातिर हमासलाई अपरेट गरेको छ, चलाएको छ।
उतातिर अर्को हजबुल्लालाई पनि इरानले सहयोग गरेको छ, उतातिर हुथी चाहिँ उता यमनतिर छ भने यसरी इजरायललाई अन्डरमाइन गर्ने चाहिँ कोसिस जसरी भइरहेछ त्यसमा चाहिँ अब अमेरिकाले इजरायललाई साथ दिएको छ। फेरि तपाईँले यो कुरा भनिराख्दाखेरि यसमा इरान र के अरे चाइनाको पनि तपाईँले सन्दर्भ निकाल्नुभयो जस्तो लाग्यो मलाई, होइन? त्यो चाइनाको अहिले स्ट्रेटेजी एउटा के छ, never stop your enemy if he is making a mistake, होइन? अब आफ्नो दुश्मनले यदि कुनै गल्ती गरेको छ भने त्यसलाई नरोक, त्यसलाई गल्ती गर्दै जान देऊ। अहिले चाइनाले त्यो पोस्टर अप्नाइरहेछ,
भनेपछि अमेरिकाले गल्ती गरिराखेको छ
अमेरिकाले गल्ती गरिरहेछ, अब गल्ती गर्दै जान्छ। अब जस्तै अब तपाईँको किन यो चाहिँ गरिरहेछ, किन चाइना चाहिँ अब चाइनाले त्यत्रो प्रगति गर्यो, अब डबल डिजिटको प्रगति गरेर 2 दशकसम्म, अनि चाइना त अहिले ग्लोबल पावर भइसक्यो भन्नु पर्यो, सेकेन्ड लार्जेस्ट इकोनोमी छ विश्वमा, अनि चाहिँ अब मिलिट्री पावर पनि हो, टेक्नोलोजिकल पावर पनि हो, चाइना त आइरहेछ नि। अब जस्तै 1990मा कोल्ड वारको अन्तपछि, शीतयुद्धको अन्तपछि युनिपोलर मुभमेन्ट भयो। त्यो युनिपोलर मुभमेन्ट 9/11को एट्याक, अनि त्यसपछि 2008-9मा गएर त्यो फाइनेन्सियल क्राइसिस, अनि तपाईँको चाहिँ 20-20 वर्षसम्म अमेरिकाको खर्च त्यो ग्लोबल वार अन टेरर भनेर अफगानिस्तानमा बस्यो, उता इराकतिर गयो, होइन? त्यो गर्दाखेरि अब अमेरिकाको यताको प्रिअकुपेसनले के गर्यो भन्दाखेरि चाइनालाई त फाइदा भयो। जहाँ जहाँ अमेरिकाले चाहिँ पुग्न सकेका छैन त्यहाँ त अब चाइनाले पुग्ने भयो नि, त्यो स्पेस त चाइनाले लिने भयो। अब राष्ट्रपति ट्रम्प आइसकेपछि संयुक्त राष्ट्रसङ्घबाट पनि 66वटा चाहिँ हो कि त्यो युएनसँग सम्बन्धित चाहिँ संस्थाहरूसँग उहाँ चाहिँ विथड्र गर्नुभएको छ, अमेरिकाले विथड्र गरेको छ।
अब अहिले चाहिँ जस्तो पाकिस्तानको जुन भूमिका देखियो नि, खास गरी इरान र अमेरिकालाई चाहिँ आफ्नै भूमिमा ल्याएर वार्ता गराउने सम्ममा त ऊ सफल भयो, अब वार्ता निष्कर्षमा पुगेन, एउटा बाटो भयो।
हो,
यसलाई चाहिँ कतिको महत्त्वपूर्ण एउटा पाकिस्तान अलग थलग भइराखेका देश अहिले जुन खालको
होइन, अब होइन, यसलाई पनि विगततिर फर्केर हेर्नुपर्छ। 1971-72तिर जब चाहिँ अमेरिकाले चाइनालाई इङ्गेज गर्नुपर्छ, यत्रो ठुलो मुलुकलाई यो मेन स्ट्रिमबाट बाहिर राखेर चाहिँ हामीलाई फाइदा छैन, it is unwise भनेको थियो कि त्यति बेला प्रेसिडेन्ट निक्सनले फरेन एफेयर्समा आर्टिकल लेखेर यत्रो ठुलो मुलुकलाई बाहिर राख्नु बुद्धिमत्ता हुँदैन, त्यसैले यसलाई इङ्गेज गरौँ भनेर इङ्गेज गर्न थालेको थियो। अब त्यस्तो बेला थियो जति बेला माओ सेतुङ र चाउ एनलाईले तिमीहरूलाई भेट्न चाहन्छौँ भन्दाखेरि उनीहरू लडाइँमै थिए 1949भन्दा अगाडि। अनि अमेरिकालाई त्यो तत्कालीन राष्ट्रपतिलाई भन्दाखेरि उनीहरूले ए रेड चाइना हामी भेट्दैनौँ भनेको थियो कि, तर त्यस्तो पनि बेला आयो जति बेला अमेरिकाले नै अब चाइनासँग हात मिलाउन 1971-72मा गयो, होइन? 72मा निक्सन प्रेसिडेन्ट आफै गए, 71मा चाहिँ किसिन्जर गए। किसिन्जर पनि त्यस्तै पाकिस्तानको बाटो भएर त्यति बेला पनि चाहिँ ओपनिङ टु चाइना, अमेरिकाको लागि चाइना जाने बाटो पाकिस्तानले यहाँ कहाँ थिए त्यति बेला, होइन?
पाकिस्तान हुँदै
अब बङ्गलादेश त्यति बेला चाहिँ अब एकदम अशान्त थियो। त्यति बेला बङ्गलादेशमा त्यत्रो नरसंहार हुँदाखेरि पनि अमेरिकाले ख्याल गरेन भनेर धेरै ऊहरू राइटिङहरू आइसकेका छन्, आएका छन्। त्यसैले यो पाकिस्तानले अमेरिकालाई यसो सहयोग गर्ने अथवा चाहिँ अलिअलि ओपनिङ चाहिँ सुरु गराएको त्यति बेलादेखि हो, होइन? त्यसैले अब पाकिस्तानले अहिले दुई इरान र अब पाकिस्तान फेरि इरानसँग जोडिएको मुलुक पनि हो। तपाईँलाई थाहा होला भुट्टोको श्रीमती बेनजिर भुट्टोको माओली चाहिँ इरान हो।
उनको आमा चाहिँ इरानियन थिइन् कि जस्तो लाग्छ है। इरानसँग जोडिएको पनि हो पाकिस्तान। त्यसैले पाकिस्तानको स्टेक पनि चाहिँ भयो। अमेरिकासँगको अब चाहिँ त्यो असीम मुनिर उहाँ त्यहाँका चाहिँ अहिले फिल्ड मार्सलको सम्बन्ध अमेरिकाको राष्ट्रपतिसँग पनि बडा राम्रो छ होइन। त्यसैले चाइनाले यो चाहिँ कन्फ्लिक्टिङ पार्टिजहरूलाई चाहिँ एकै ठाउँ ल्याउन सक्यो, त्यो त राम्रो कुरो हो। त्यो त सकेदेखि त अरूले पनि गर्दाखेरि हुने हो।
अब
एउटा एसियन मुलुकले, हाम्रो परराष्ट्र मन्त्रीले पनि भन्नुभएको छ कि अरे एसियन मुलुकले चाहिँ अब दुईजना एकदम लडाइँमा चाहिँ लागिरहेकालाई चाहिँ सँगै ल्याउन सक्यो, यो त राम्रै कुरो हो भन्नु पनि भएको छ कि अरे।
यसले निष्कर्ष अब अहिले पहिलो चरणको वार्ता त त्यो निष्कर्षविहीन भयो होइन, अब ब्लकेटमै छन्, फेरि दुईवटा अब त्यसमा लागिराखेका छन्, 15 दिनको समय त छ नि त, 2 हप्ता भनिएको छ।
हो
अब यो 2 हप्तामा चाहिँ यो युद्ध विराम थप लम्बिने देखिराख्नु भएको छ कि अहिले जे जसरी फेरि घटनाक्रमहरू विकसित भइराखेका छ थप पेचिलो बन्दै जाने देख्नुहुन्छ?
पेचिलो पनि छ, तर वार्ताको ढोका चाहिँ बन्द भइसक्यो भन्ने चाहिँ मलाई लाग्दैन। वार्ता चाहिँमा फर्किन्छन् यिनीहरू। अब 21 घन्टा रिपोर्ट अनुसार 21 घन्टासम्म माराथोन चाहिँ मिटिङ हुँदाखेरि, वार्ता हुँदाखेरि पनि कुनै निस्केन भनेको छ होइन। अरू सबै कुरामा मिल्या छ। अब यो न्युक्लियर चाहिँ जुन हो नि, न्युक्लियर वेपनको बारेमा चाहिँ मिल्या छैन भनेको छ। यो नोक्सान सबैलाई छ। अलिकति यो बढ्दै गयो भनेदेखि फेरि यसको प्रभाव चाहिँ अलि व्यापक हुन सक्छ। प्रेसर दुवै साइडलाई सबैतिरबाट छ, बुझेका पनि छन् सबैले है। हामी फेरि यति इन्टरडिपेन्डेन्ट भएर बसेका छौँ अहिले, अन्तर सम्बन्धित। अहिले त हाम्रो वर्ल्ड इकोनोमी पनि एकदम, ल हेर्नुहोस्, गल्फमा चाहिँ त्यत्रो लडाइँ भइरहेछ यताउति, अब हामीलाई पनि यो त प्रत्यक्ष असर परिसकेको छ। किनभने हाम्रो चाहिँ लाखौँ चाहिँ हाम्रा माइग्रेन्ट वर्करहरू चाहिँ त्यो गल्फ रिजनमा चाहिँ काम गरिरहेछन्। अनि भोलि चाहिँ अब रेमिटेन्समा चाहिँ उनीहरूले पठाउने तत्कालै नपरे पनि त्यो फरक पर्छ होइन। हामीलाई पनि अरू अरू सबैलाई त्यो इनर्जी त अहिले त एकदम चाहिँ अब जरुरत हुन्छ। त्यो इनर्जीको स्रोत जुन स्ट्रेट अफ हर्मुजको कुरा आइरहेछ, त्यसबाट चाहिँ मैले भने नि एसियामा आउने ग्यास, तेल, फर्टिलाइजर अथवा जे होस् तपाईँको चाहिँ 80-90% त्यहीँ भएर आउँछ। अनि 20% ग्लोबल सप्लाई त्यही स्ट्रेट अफ हर्मुज भएर हुन्छ। त्यसैले सबै प्रभावित हुने भएकोले सबैतिरको प्रेसर पनि चाहिँ होला। र यसलाई चाहिँ अलि वार्ताबाट हामी टुङ्गोमा पुगेनौँ भनेदेखि
स्थिति थप भयावह।
बडा विस्फोटमा जान सक्छ।
ठिक
चीन र रुस, इरान, अनि त्यसपछि अब अमेरिका एकातिर, त्यो अब चीन रुस र चाहिँ इरान एकातिर भयो भनेदेखि अब के हुन्छ, चीन र रुसको बिचमा अलरेडी फ्रेन्ड के अरे लिमिटलेस फ्रेन्डसिप भन्ने चाहिँ 2022मा चाहिँ सुरु भएको।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
ए ल ठिक छ।
विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी खास गरी इरान–अमेरिका युद्ध र त्यसको साथसाथमा मध्यपूर्वकै जुन द्वन्द्व थियो त्यसको अलिकति ऐतिहासिक पाटो त्यसमा पनि केन्द्रित भयो र यहाँले चाहिँ विश्राम अगाडि जस्तो अहिले यो इरान र अमेरिका बीच जुन द्वन्द्व चलिराखेको छ यसमा ठुल्ठुला शक्ति, चाहे त्यो रसिया होस्, चाइना होस् वा युरोपियन युनियन, यिनीहरूको पनि नेटोकै कुरा र तीको पनि प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नताको विषयमा पनि सङ्केत गरिराख्नु भएको थियो। त्यो हुँदै गर्दाखेरि त फेरि विश्वयुद्धतर्फ, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, अब तेस्रो विश्वयुद्धतर्फ त्यतातर्फ हो।
तपाईँले नेटोको कुरा गर्नुभयो। नेटोले चाहिँ यो हाम्रो युद्ध होइन भनेर चाहिँ युरोपेली मुलुकहरूले भनेका छन् होइन। जहाँसम्म चिनको कुरा गर्नुभएको छ, चिनले हतियार पठा भन्ने चाहिँ रिपोर्ट छ, तर त्यसमा चाहिँ हतियार पठाइस् भने खबरदार भनेर चाहिँ अब सोसल ट्रुथमा चाहिँ अमेरिकी राष्ट्रपतिको चाहिँ वार्निङ पनि आएको छ।
चिनले मैले हतियार पठाएको छैन, यो बेकार, यो बेसलेस भनेको छ, चिनले त्यो वक्तव्य निकालिसकेको छ। तर के छ भने नि, तपाईँले थर्ड वर्ल्ड वारको पोसिबिलिटीको कुरा गर्नुभयो, जब अब हामीले त्यसको लागि पनि विगततिर फर्केर हेर्नुपर्छ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध कसरी भयो भने जब युद्ध चाहिँ अब अहिले भइरहेछ त्यसमा चाहिँ अब इरानलाई चाइनाले देखिने गरी, रुसले देखिने गरी साइड लिएर अनि चाहिँ लडाइँतिर होमिए भनेदेखि थर्ड वर्ल्ड वार चाहिँ रोक्न सकिँदैन होला, रोकिँदैन है, होइन।
सम्भावना के देख्नुहुन्छ अहिले?
अब त्यसरी चाहिँ मैले भने नि, यो हामी चाहिँ साह्रै अहिले इन्टरडिपेन्डेन्ट छौँ, इन्टरकनेक्टेड छौँ। यो विश्वयुद्धमा गइराख्दाखेरि तपाईँको चाहिँ न्युक्लियर वार पनि हुनसक्छ। सबैले आफ्नो आफ्नो लास्ट रिजोर्ट त युज गरिहाल्छ नि। आणविक हतियार चाहिँ युज गऱ्यो भनेदेखि त तपाईँ मात्रै हो र, मैले युज गरेँ भने मै खतम हुन्छु नि। त्यसैले यो म्युचुअल्ली डिस्ट्रक्सन, यो त्यतातिर आपसी एकले अर्कालाई खतमै गर्नेतिर जाने हो भनेदेखि होला, तर त्यो किसिमको चाहिँ त्यहाँसम्म नपुग्ला भन्ने चाहिँ अब हामी चाहिँ शान्तिप्रिय मुलुक हो, त्यहाँसम्म नपुग्ला भन्ने लाग्छ। तर अब
अर्को अहिलेको यो युद्धमा चाहिँ जस्तो विगतमा चाहिँ अमेरिकाले जेसुकै गर्दाखेरि पनि युरोप चाहिँ जहिलेसुकै उसलाई समर्थन गरिराखेका देखिन्थ्यो, बेलायतदेखि युरोपियनदेखि नेटोदेखि।
हो
त्यो पछाडि अहिले धेरै चाहे स्पेनको कुरा गरौँ वा बेलायतको कुरा गरौँ, उनीहरू चाहिँ अमेरिकन राष्ट्रपतिले जे भने पनि ठ्याक्कै त्यसमा पछि लागेका देखिया छैन। उनीहरू चाहिँ यो मध्यपूर्वको युद्ध पनि आफ्नै बेसहरू युज गर्नको लागि अलिक
एकदम ठिक कुरा उठाउनु भयो। अब 1991मा पहिलो गल्फ वार भयो, त्यति बेला इराकले चाहिँ उता के अरे कुवेतलाई चाहिँ अकुपाई गरेको थियो कि। अब त्यो कुवेतबाट इराकलाई हटाउनको लागि तत्कालीन राष्ट्रपति HW Bush थिए, जर्ज बुस होइन, सिनियर बुस, ती बुसले सबै कोलिसन चाहिँ आफ्ना पार्टनरहरू, एलिजहरू, आफ्ना साथीहरू सबैसँग, र त्यति मात्रै होइन युएनको चाहिँ संयुक्त राष्ट्रसङ्घको समेत चाहिँ सहमति लिएर अनि ल यसरी सानो मुलुकलाई चाहिँ एउटा छिमेकीले त्यसरी आक्रमण गर्न पाउँदैन भनेर उनले त्यसको पछाडि कति एक्सर्साइज गरे, कति फोन गरे होलान् आफै होइन, त्यो गरेर अनि त्यति राम्रोसँग टुङ्गियो त्यो। अब इराक त्यहाँबाट निस्क्यो, कुवेतबाट निस्क्यो होइन। अब फेरि आउँ चाहिँ बाराक ओबामाको पालामा चाहिँ त्यो JCPOA अघि हामी कुरा गरिहाल्यौँ अघि, त्यसको पछाडिको चाहिँ त्यो ब्याक च्यानल डिप्लोमेसी कति एक्सर्साइजहरू भयो होलान् त्यहाँ होइन। अब तपाईँको चाहिँ त्यो अनि ओबामाकै पालामा हो, बिन लादेन चाहिँ अबोटाबाद यो पाकिस्तानमा लुकेर बसिरहेको होइन, एकदम ठुलो चाहिँ बिल्डिङ लिएर जहाँ आर्मीको हेडक्वार्टर छ त्यहीँ लुकेर बसेको, त्यहाँ पनि त्यत्तिकै सोसल ट्रुथमा यो पोस्ट गरेर त्यो त मारिएन होला। त्यसरी उनीहरूले कति अभ्यास गर्नुपर्ने होला, कति एक्सर्साइजहरू भयो होलान्। पाकिस्तानले थाहा नपा जस्तो गर्यो, अब थाहा त डेफिनेटली थियो होला। त्यो अमेरिकाले यति चाहिँ बुझ्दैछ भन्ने कुरा त्यो चाहिँ के अरे पाकिस्तानले चाहिँ नबुझेको होला, त्यति बेला उसलाई थाहा नै थिएन होला। हाम्रो जस्तो त होइन होला नि, जस्तो चाहिँ सेप्टेम्बर 9मा जुन विध्वंस भयो नि, अब एकदम चाहिँ नेतृत्व नै चाहिँ ऊ बेखबर जस्तो गरी। त्यसैले यो डिप्लोमेसी चाहिँ जुन हुन्छ नि, ब्याक च्यानल हुन्छ, अनि धेरै ट्र्याकहरू चाहिँ युज गरेर जसरी गरिएको थियो त्यो चाहिँ अहिले भएको छैन।
के कारणले चाहिँ अमेरिका जुन कूटनीतिक मोर्चामा पनि अलि रक्षात्मक जस्तो चाहिँ?
होइन, अब यो नेतृत्वको पनि एउटा एप्रोच हुँदो रहेछ। बाराक ओबामाले त्यो उपयुक्त सम्झे। जस्तै बाराक ओबामाकै पालामा क्युबासँग अमेरिकाले त क्युबालाई ब्लकेट गरिरहेको थियो नि, नाकाबन्दी नै थियो नि। तर के भन्दा बाराक ओबामाको पालामा क्युबासँग चाहिँ कूटनैतिक सम्बन्ध स्थापना भयो। त्यसको पछाडि मैले हेरेको छु त्यो विलियम बर्न्स भन्ने चाहिँ अमेरिकाका चाहिँ अब सिनियर हालचाल भर्खरैसम्म चाहिँ उहाँ चिनमा उनी अमेरिकाको राजदूत थिए है, बिल बर्न्स भन्ने। अनि उनले त्यो ब्याक च्यानल भन्ने किताबै लेखेका छन्। कति ओहोर दोहोर भएको छ, कति अभ्यासहरू भएको छ, कत्रो मेहनतपछि चाहिँ त्यो क्युबासँगको चाहिँ ओपनिङ भएको हो होइन। त्यस्तै जेसिपिओएको पनि त्यस्तै चाहिँ अभ्यासहरू भएका छन्। यो एउटा सोसल ट्रुथमा पोस्ट गर्दैमा सबै कुरा चाहिँ हुँदैन कि त्यो अलिकति अब आफ्ना साथीहरूलाई पनि, युरोपका साथीहरू, उसका मध्यपूर्वकै साथीहरू होइन, सबैलाई कन्फिडेन्समा लिएर गर्नुपर्छ। त्यो चाहिँ अहिले चाहिँ देखिया छैन।
अब यो कति लम्बिने देख्नुहुन्छ यो अझै, किनकि यसको प्रभाव चाहिँ आजको दिनमा नेपालमा हेरे पनि यहाँले अगाडि माइग्रेन्ट वर्करको कुरा गरिसक्नु भएको छ, खास गरी त्यहाँ नेपालीहरू धेरै सङ्ख्यामा गल्फमा छन्।
हो,
अर्को कुरा चाहिँ पेट्रोलकै त्यति धेरै टाढा पनि पुग्नु परेन, यसको प्रभावमा चाहिँ अहिले पेट्रोलको मूल्य वृद्धि होइन, सवारी साधनमा भाडाको मूल्य वृद्धि, खाद्य पदार्थको मूल्य वृद्धि, भान्सा जुन महँगी राखेको छ त्यो महसुस गरिसकेको अवस्था छ।
इमिडिएट हामीलाई त चाहिँ अब भान्सामै चाहिँ परिसक्यो। हो,
नेपालकै तयारीकै सम्बन्धमा पनि र यो युद्ध लम्बिने आकलनको विषयमा चाहिँ के छ?
युद्ध लम्बिने चाहिँ अब त यो भन्न सकिँदैन है। तेस्रो विश्व युद्ध नभइहाल्ला भन्ने चाहिँ मेरो एउटा चाहिँ अनुमान हो। तर भने नि यदि प्रत्यक्ष रूपमा यो साह्रै भयो, विधिको शासन चाहिँ भनौँ न, रुल अफ ल जुन भन्छौँ नि हामी, विधिसम्मत केही पनि कुरा भएनन् भनेर अनि रुस र चीन, नर्थ कोरिया अनि जुन छन् नि होइन, अब यी सबै एकै ठाउँ आएर देखिने गरी एकदम चाहिँ अहिले पनि भित्रभित्र त्यो इन्टेलिजेन्स त प्रोभाइड गरिरह होला, नत्र इरानले जसरी आक्रमण गरिरहेछ, डिगो गार्सियासम्म चाहिँ आइपुग्यो, इरानले चाहिँ एट्याक गरेको छ, मिसाइल छोडेको छ होइन। त्यसैले इरानले पनि, इरानलाई जसरी चाहिँ कमजोर ठानिएको थियो, इरान त्यति कमजोर रहेनछ भन्ने त इरानले देखायो नि त। त्यो आफ्नै बलबुतामा चाहिँ छैन कि अब भित्रभित्र चाहिँ सहयोग आइरहेछ, त्यो त पब्लिक भएको छैन, हामीलाई थाहा हुने कुरो भएन है। तर इरानले चाहिँ अलि रिमार्केबल रेसिलियन्स चाहिँ देखाएको छ, त्यो कुरालाई चाहिँ मान्नुपर्छ।
हामी जस्तो त्यहाँ जे भइराखेको छ र त्यसबाट जसरी हामी प्रभावित भइराखेका छौँ नि, त्यसलाई लिएर चाहिँ त्यो प्रभाव र नकारात्मक प्रभावलाई न्यूनीकरण गर्नको लागि चाहिँ सरकारको तर्फबाट, नेपालको सरकारको अब मूल्य वृद्धिदेखि जे जस्तो प्रभाव परिराखेको छ, कतिको तयारी अवस्थामा देख्नुहुन्छ अथवा यो हाम्रो भोग्नु बाहेक अर्को केही छैन यसमा चाहिँ हामीले गर्न सक्ने?
अहिले नयाँ सरकारको लागि the single must challenge यही, यसबाट यो युद्धको चाहिँ जुन फलआउट हुन्छ नि अहिले जुन मध्यपूर्वमा भइरहेछ, त्यसबाट चाहिँ कसरी चाहिँ त्यसलाई सम्बोधन गर्नेतिर गर्नु नै यो चाहिँ सरकारको मुख्य चुनौती भइरहेछ भन्ने चाहिँ मलाई लाग्छ। किनभने तपाईँको अब हाम्रो त्यहाँ माइग्रेन्ट वर्करहरू त्यहाँबाट फर्के, 3-4 लाख फर्केर होइन, भनौँ 20 लाख छन् नि त्यहाँ त, 3-4 लाखै फर्के पनि ल यताबाट फर्केपछि त उनीहरूलाई कतातिर इङ्गेज गराउने, के हामीले तिनीहरूलाई जब दिन सक्छौँ? त तपाईँको जब क्रिएसन त ओभरनाइट त हुँदैन नि त। सरकारले जतिसुकै हाई साउन्डिङका कुरा गरे पनि, अहिले नयाँ सरकारले हाई साउन्डिङका कुरा गरे पनि, जतिसुकै चाहिँ तपाईँको चाहिँ महत्त्वाकाङ्क्षी योजना ल्याए पनि अब जब क्रिएसनको लागि त टाइम लाग्छ, त्यसै हुँदैन। अब तिनी फर्केर आएकोलाई हामीले कहाँ इङ्गेज गर्ने? त्यही भएर अनि त्यसको साथसाथै अब हाम्रो चाहिँ अहिले तपाईँ हामी प्रत्यक्ष प्रभावित भइसकेका छौँ, हाम्रो भान्सामा असर परिसकेको छ, ग्यास नै चाहिँ तपाईँको आधा सिलिन्डर भनेको छ, आधा छ कि कति छ कति छ हामीले त्यहाँभित्र हेर्न सक्दैनौँ होइन। त्यसैले हामीलाई त अब राष्ट्रिय जनजीवनमा एकदम चाहिँ व्यापक प्रभाव त पर्छ नै। त्यसैले यो चाहिँ सरकारले कसरी यो चुनौतीलाई सम्बोधन गर्ने भन्नेतिर सरकार चाहिँ लाग्नु पर्छ र यो चाहिँ चुनौती सबभन्दा अहिलेको चुनौती सरकारलाई यही नै हो भन्ने लाग्छ।
विगतको हेर्दाखेरि चाहिँ के छ, यस्तो हुँदै गर्दाखेरि चाहिँ जे आइपर्छ त्यही टर्छ भन्ने खालको हुन्छ कि केही तयारी पनि गरिन्छ?
होइन, तयारी गर्नुपर्छ नि। अब पहिला त हाम्रो आफ्नो नागरिकको सुरक्षा, त्यहाँ काम गर्ने नागरिकको सुरक्षा, भोलि इभ्याकुएट गर्नु पर्यो भनौँ न, त्यहाँबाट चाहिँ फिर्ता ल्याउनु पर्यो अरे, सरकारको काम हो नि त्यो, नागरिकको सुरक्षा सरकारको काम हो, तुरुन्त त्यो गर्नु पर्यो। हामी के गर्न सक्छौँ त्यो चाहिँ त्यो सम्भव छ, हामीसँग त्यो लजिस्टिक सबै छ। अनि तपाईँको हामीले सकेनौँ भनेदेखि हाम्रा चाहिँ अरू मित्र राष्ट्रहरूलाई चाहिँ ल न तिमीहरूका चाहिँ हामीलाई चाहिँ एक दुई खेप ल्याइदियो पनि भन्नुपर्छ होइन। त्यसैले हामी त त्यसै प्रभावित त भइसक्यौँ होइन। त टाढा त्यति टाढा चाहिँ युद्ध भइरहेछ, हामी चाहिँ त्यो प्रभावित भइसकेका छौँ। सरकारले चाहिँ यो चुनौतीलाई अब तयारीभित्र गरेको हुनुपर्छ। नयाँ नयाँ युवाहरू, बडा एक्सपोजर पाएका चाहिँ युवाहरू हुनुहुन्छ, गर्नुभयो होला भन्ने चाहिँ अब हामी आशा गरौँ। हाम्रो सुरक्षा हाम्रो सरकारले गर्छ भन्ने आशा त गर्नु पर्यो नि त हामीले, होइन?
यसमा चाहिँ अहिले सरकारले अब कूटनीतिक क्षेत्रको जुन भेटघाट पनि अहिले अलि देखिराखेको छ, सामूहिक रूपमै भेटेको भन्ने पनि देखियो। अब भारत भ्रमणको चर्चा पनि छ प्रधानमन्त्रीको, यो सम्बन्धमा चाहिँ के छ यहाँको?
होइन, प्रधानमन्त्रीजीले भेट्नु पर्थ्यो, भेट्नुभयो है। अब 17 जना बोलाएर भेट्नुभयो भन्ने सुने होइन, मैले पढेको। त्योभन्दा बढी पनि छन्, अरूलाई के गर्नुभयो त होइन। र चाहिँ संयुक्त रूपमा भेटेको ठिकै छ, तर उहाँले पछि व्यक्तिगत रूपमा पनि इन्डिभिजुअल्ली पनि चाहिँ सबै राजदूतहरूलाई भेट्नुपर्छ, भेट्नुहुन्छ होला प्रधानमन्त्रीजीले भन्ने चाहिँ मलाई लाग्छ। र अर्को चाहिँ के भन्दाखेरि यो संयुक्त भेट भनेर चाहिँ त्यो भनिराख्दाखेरि हाम्रो सम्बन्ध, नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपाल अमेरिका सम्बन्ध, I think बेलायत सम्बन्ध, जापानसँगको सम्बन्ध, यो सबै भनौँ न जुन हाम्रा दात्री राष्ट्रहरूसँगको सम्बन्ध छ, ती सबैलाई एउटै डालोमा राख्न चाहिँ हामी कति सक्छौँ? सक्दैनौँ नि। सबैसँग बराबरीको चाहिँ सम्बन्ध भन्ने चाहिँ बराबरीको रूपमा इङ्गेज त हामी छैनौँ। हामी सबैसँग इङ्गेज हुन्छौँ, सबैसँग हाम्रो मित्रता हाम्रो पोलिसी हो होइन। अब प्रधानमन्त्रीले चाहिँ आफ्नो वक्तव्यमा भन्नुभएको छ, नयाँ भनेको विगतसँगको चाहिँ डिस्कन्टिन्युटी होइन भनेर चाहिँ भन्नुभएको छ नि। निरन्तरता तोड्ने चाहिँ यो नयाँपन होइन भन्नुभयो, त्यो राम्रो। नेपालको परराष्ट्र नीति, स्वतन्त्र परराष्ट्र नीतिको कुरा होइन, अब संयुक्त राष्ट्रसङ्घको बडापत्रमा चाहिँ भएको पञ्चशीलका कुराहरू होइन, अन्तर्राष्ट्रिय कानुनका कुराहरू, हामी शान्तिप्रिय मुलुक भएकोले कसरी चाहिँ मध्यपूर्वमा पिस आउँछ त्यतातिर हेर्नु पर्यो भन्ने यतातिर सङ्केत त चाहिँ गर्नुभएको छ होइन। तर के भन्दाखेरि हाम्रो भौगोलिक अवस्थितिले गर्दाखेरि हाम्रो परराष्ट्र नीतिको प्राथमिकता के हो त भन्ने कुरा त्यो स्पष्ट रूपमा अझै आइसकेको चाहिँ मैले पढेको छैन है। हाम्रो परराष्ट्र नीतिको पहिलो परीक्षा भनेको छिमेकीहरूसँगको सम्बन्ध हो भन्ने चाहिँ मलाई लाग्छ। मेरो मतलब भनौँ न, मलाई मेरो अनुभवको आधारमा पनि छिमेकीसँगको सम्बन्ध साह्रै महत्त्वपूर्ण हुन्छ। यदि छिमेकीसँग हामीले विश्वासमा आधारित सम्बन्ध, बराबरको सहयोगमा बराबरीको सम्बन्ध राख्न सक्यौँ भनेदेखि र आफ्नो सम्मानलाई चाहिँ हामी चाहिँ कायम राख्न सक्यौँ भनेदेखि बाहिरी विश्वले पनि अरू मुलुकहरूले पनि चाहिँ हामीलाई त्यही रूपले हेर्छन्। त्यसैले छिमेकीसँगको सम्बन्धको परीक्षा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धन्यवाद। तपाईँसँग नयाँ वर्षमा चाहिँ भेटघाट गरेर कुरा गर्न पाएकोमा धन्यवाद मदनजी।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ।
ल।
न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।